यो एमसीसीको विषय जसरी गिजोलिँदै गयो अत्यन्त दुर्भाग्यपूर्ण भयो। यो जसरी सुरुवात हुँदै हामी सबै सरकारका कार्यकालहरूमा अगाडि बढेर यहाँसम्म आयो। यो जताबाट नापेर हेर्दा सम्झौता अध्ययन गर्दा पनि यो विशुद्ध विकास परियोजना कार्यान्वयन सम्झौता हो यो। तर अहिले आउँदा कस्तो जोडिनु पुग्यो भने एउटा यो भूराजनीतिसँग जोडिनु पुग्यो, परराष्ट्र नीति अब हामीले चाहिँ अमेरिकातिर कि चिनतिर भने जस्तो हुन पुग्यो। अर्को प्रणालीगत रूपमा चाहिँ हामी लोकतन्त्रपट्टि कि कम्युनिजमतिर भन्ने ढङ्गको जोडिन पुग्यो। र तेस्रो कुरा चाहिँ हाम्रो विकास चाहिँ विदेशी सहयोग लिएर गर्ने कि नगर्ने, आफै मात्रै नर्थ कोरियन स्टाइलले गर्ने कि बाह्य सहयोग लिएर गर्ने भने यसरी चाहिँ विषयवस्तु गिजोलिँदै गयो। त्यसले गर्दाखेरि चाहिँ अब यो जुन विचारधारात्मक ढङ्गले जुन दुईवटा किताबमा काङ्ग्रेस र कम्युनिस्ट भनेर बाँडिएको छ नेपालमा, काङ्ग्रेस चाहिँ पक्षमा कम्युनिस्टको विरुद्धमा भने जस्तो भयो, यो चाहिँ दुर्भाग्यपूर्ण भयो। हाम्रो जस्तो देशले अहिलेको युगमा विचारधारात्मक ढङ्गले कुनै देशसँग सम्बन्ध राख्ने कि नराख्ने र कुनै कसैको सहयोग लिने कि नलिने गर्न थाल्यौँ भने हामी चाहिँ बिल्कुल टाट पल्टिएर चाहिँ देश बर्बाद हुन्छ। त्यसैले यो एमसीसी सम्झौतालाई छिटोभन्दा छिटो एउटा सबै दलले सहमति गरेर पारित गर्नु, यसलाई चाहिँ कार्यान्वयन गर्नुको म विकल्प देख्दिनँ।
जस्तो यहाँले दुवैतिर हेर्दाखेरि आर्थिक सम्झौता भन्नुभयो, तर सत्तामा उठेका केही प्रश्नहरू जस्तो अमेरिकी सहायता परियोजना संसदमा किन लग्यो, एउटा कन्ट्र्याक्ट सम्झौतालाई चाहिँ सिधै सरकार टु जी टु जी गरेर एउटा एग्रिमेन्ट भइसकेपछि कार्यान्वयन लैदिएको भए हुन्थ्यो, यो करार सम्झौता जस्तो देखिन्छ। तर संसदमा लगेर यसलाई संसदबाट नै अनुमोदन गराइसकेपछि फेरि त्यसको सहायक कानुनहरू त्यहाँबाट बन्दाखेरि हाम्रो सार्वभौम सत्तामाथि नै असर पर्छ कि भन्ने सत्तामा देखिएका आशंकाहरूलाई चाहिँ न त राजनीतिक दलहरूले चाहिँ एड्रेस गर्न सकेको देखिन्छ, न त यो परियोजना जसले सञ्चालन गर्ने उसले एड्रेस गरेको देखिन्छ। त्यहाँनिर समस्या हो कि होइन?
होइन, यो सुरुमा त यो हाम्रो संविधान अनुसार जो प्राकृतिक स्रोत बाँडफाँड सीमा आदि जस्तो विषय जोडिया विषय थिएन, त्यसैले यसलाई संसदमा अनुमोदन गर्न आवश्यक थिएन। तर पछि सबै अध्ययन गरेर सबै बढी बुजुर्ग भएर नै बिग्रिन्छ कहिलेकाहीँ, हाम्रै कानुन मन्त्रालय र त्यो तत्कालका सरकारमा भएका जो दलहरू थिए, नेकपाकै सरकार थियो, त्यसमा ओलीजी प्रचण्डजीहरू नै सत्तामा हुनुहुन्थ्यो। सायद उहाँहरूकै पालामा चाहिँ यसलाई चाहिँ संसदबाट अनुमोदन गराउँदा राम्रो हुन्छ भनेर चाहिँ उहाँले अगाडि बढाउनु भयो र त्यसपछि त्यो चिज त्यहाँ थपियो। र हाम्रो संविधान अनुसारको चाहिँ दुई तिहाई बहुमतले पारित गर्नुपर्ने त होइन, तर चाहिँ सिम्पल अथवा साधारण बहुमतले पारित गर्दा हुन्छ भन्ने ढङ्गले जुन गयो, यो फेरि सिद्धान्त बेठिक पनि होइन। हुन चाहिँ त्यो ठुलो 500 मिलियन डलरको जुन अनुदान छ, यसलाई अमेरिकी पोइन्टबाट हेर्दाखेरि चाहिँ विवादरहित भइदिए छिटो कार्यान्वयन हुन्थ्यो भन्ने भयो होला। हाम्रो तर्फबाट हेर्दा राष्ट्रिय सहमति संसदले पारित गरेपछि त वैधानिक प्रक्रिया पनि पुग्छ र सबैको चाहिँ स्वामित्व हुन्छ भन्ने ढङ्गले उहाँहरूले सोच्नुभयो। तर पछि चाहिँ आफ्नो निजी स्वार्थको निम्ति मुख्यतः नेकपाभित्रकै प्रचण्ड पक्ष र ओली पक्षको चाहिँ जुन द्वन्द्व त्यहाँ पर्यो त्यसले यो गिजोलियो। र अहिले म अधिकांश रूपमा देख्छु हाम्रै कम्युनिस्ट पार्टीका साथीहरू जो जुन चिरामा बाँडिए पनि त्यसलाई अतिरञ्जित गरेर चाहिँ यसलाई चाहिँ राष्ट्रवाद र राष्ट्रघातको मुद्दा जस्तो जुन बनाउनु पुग्नु भएको छ, यो तथ्य पनि होइन, यथार्थ पनि होइन। र संसदबाट अनुमोदन गराउँदा बिग्रिने कुरा त के छैन, लुकाउनु भएन। संसदमा छलफल हुँदा सबै तथ्य बाहिर आउँछ नि त, त्यसको आधारमा गुण र दोषको आधारमा छलफल गरेर पारित गर्दा के बिग्रिन्छ? त्यसै भएको हुनाले यो बिग्रिने विषय चाहिँ होइन। संसदबाट अनुमोदन गराउँदा सबै देशको चाहिँ स्वामित्व हुन्छ, लोकतान्त्रिक विधिपूर्वक हुन्छ, यसलाई हामीले अन्यथा मान्नु पर्दैन।
जस्तो केही अस्पष्ट विषयहरू छन्, पछिल्लो समय नेपाल सरकारले केही प्रश्न चाहिँ अमेरिकालाई सोधेको थियो, त्यसमा चाहिँ थ्रेसहोल्ड पार नगर्दा पनि नेपाललाई एमसीसी अनुदान किन दिएको, त्यसपछि चाहिँ यसको लेखा परीक्षण कसले कसरी गर्छ, महालेखा परीक्षणले गर्न पाउने नपाउने, त्यहाँ फेरि इन्टरनेसनल अडिटरहरूको कुरा, फ्रिलान्सर अडिटरहरूका कुरा पनि उठाउँदाखेरि केही विवादित कुराहरू सम्झौताभित्र नभएका चाहिँ होइनन् भनेर पनि केही कता कति टिप्पणीहरू भएका छन्। यी विषयहरूलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, जुन अन्तिम समय पछिल्लो समय चाहिँ सरकारले अमेरिकालाई सोधेर उसले जवाफ पनि दिएको छ, र अर्को आइपिआर इन्डो पेसिफिक स्ट्राटेजी हो कि होइन भनेर पनि प्रश्न गरेको र कता कति उसले रिपोर्टमा चाहिँ उसको रिपोर्टमा केही कुरा समेटिएको भन्ने कुराहरू पनि बाहिर चर्चामा आएका छन्। यो तथ्य र भ्रमको बिचमा चाहिँ अलिकति द्वन्द्व भएको जस्तो देखिन्छ नि।
यो विषयलाई मैले अस्ति नै एउटा ट्विट पनि गरेको थिएँ र आज त्यो मिलेनियम च्यालेन्ज एकाउन्ट जुन एमसिए छ नेपालकै स्वामित्वमा भएको, त्यसले एउटा स्पष्टीकरण पनि निकालेको छ र आम जनतालाई नै यी विषय जुन झिना मसिना विषय उठेका छन् तीबारे प्रश्न पार्दा भइ नै हाल्छ। एकाउन्टिङ कसले गर्ने आदि भन्ने कुरो र जुन 5-6 वटा कतिवटा प्रश्न सरकारले सोध्यो त्यसको उसले जवाफ पनि दिइसकेको छ। त्यही प्रश्न र उत्तरलाई चाहिँ जनतामा वितरण गरिदिए त भइहाल्छ, अथवा चाहिँ यो संसदबाट पारित गर्दाखेरि त्यसैलाई नै एउटा एक्सचेन्ज अफ लेटर्स भन्छन्, सम्झौता सरह नै जुन चिठीको आदान प्रदान हुन्छ त्यो गर्दा पनि भइहाल्छ भने ती कुरा चाहिँ त्यसैले स्पष्ट गरिहाल्छ। अर्को विषय तपाईँले के भन्नुभयो पछिल्लो विषय?
जस्तो 51को लेखा परीक्षणका कुराहरू भयो,
होइन, लेखा परीक्षण त त्यो छ त, लेखा परीक्षण आइपिएफको जहाँसम्म तपाईँले कुरा गर्नुभएको छ, आइपिएफ त पछि आएको कुरा हो नि त।
आइपिएसको कुरा।
यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी भन्ने त पछि डोनाल्ड ट्रम्पको पालामा आयो। यो एमसिसीको कुरो त धेरै पहिलेदेखि नै जर्ज बुस र ओबामाको पालादेखि नै अगाडि बढेको चाहिँ विषय थियो, योसँग जोडिएको विषय नै होइन। र त्यो सम्झौताको बुँदा हेर्दा पनि थाहा हुन्छ यो विशुद्ध आर्थिक सहयोगको चाहिँ सम्झौता हो। यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ त्यो चाहिँ सामरिक स्वार्थ र फौजी र राजनीति आयाम भएको चाहिँ सम्झौता हो भने त्यो विषय हो। त्यसमा यो जोडिएकै विषय छैन, अनावश्यक ढङ्गले तानेर किन जोड्ने भन्नुहोस् त। त्यसैले हामी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हामी छैनौँ, न त हामी अरू कुनै एउटा सैनिक गठबन्धनभित्र छौँ। यो त विशुद्ध आर्थिक जुन सहयोग सम्झौता हो त्यो चाहिँ हाम्रो राष्ट्रिय हितमा नै छ, यसलाई ग्रहण गरेर जाँदा उपयुक्त हुन्छ। त्यसैले अब जुन अन्तिम अवस्थामा पनि आएर दलहरूले जुन आफ्नो पोजिसनहरू लिइरहेका छन्, खास गरी हाम्रो हिजोका वामपन्थी साथीहरूले 60-70को दशकको धङधङ्गी त्याग्न नसकेर कुनै देशको पुँजी चाहिँ राष्ट्रिय हुने, अखाद्य हुने, कुनै देशको पुँजी चाहिँ राष्ट्रिय र खाद्य हुने जस्तो चाहिँ अवैज्ञानिक अवास्तविक जुन कुरा गरिराख्नु भएको छ, यसले चाहिँ देशलाई चाहिँ नराम्रो द्वन्द्वतिर धकेल्ने म देख्छु। त्यसैले यस्तो बेलामा यो एमसिसी सम्झौता चाहिँ नेपालको राजनीतिको एउटा पानी ढलो हुने पनि म देख्छु। जुन शक्तिहरू देशको हितमा नउभिकन खालि पुरानै एउटा वैचारिक राजनीतिक आधारमा आग्रह पूर्वाग्रहका आधारमा किताबन्दी गर्नुभयो भने देश र जनताको जुन नोक्सान हुन्छ र जुन सामरिक द्वन्द्वमा देश तानिँदैछ भारत चीन अमेरिकाको, त्यसमा फसेर देश चाहिँ डरलाग्दो सङ्कटमा पर्न सक्छ। त्यसलाई रोक्नको निम्ति हामीले चाहिँ भारत चीन अमेरिका सबैसँगबाट सहयोग लिने, देशलाई समृद्ध बनाउने र देशको स्वाधीनताको रक्षा गर्ने, यो नै उपयुक्त बाटो हो। र त्यसको निम्ति एमसिसी ग्रहण गर्ने कि नगर्ने भन्ने मुद्दाले नेपाल कता जान्छ भन्ने म चाहिँ अन्तर्हृदयदेखि नै भन्न चाहन्छु। एमसिसी सम्झौतालाई चाहिँ पारित गरेर भारत चीन अमेरिका तिनवटैसँग चाहिँ सहयोग लिएर देशलाई समृद्ध बनाउने बाटोमा जानुपर्छ। त्यही नै नेपालको राष्ट्रवाद हो। योभन्दा बाहेकका अरू कुतर्कहरू सबै राष्ट्रघात हो।
एउटा अन्तिम प्रश्न सोधेँ डाक्टर साहबलाई, जस्तो पछिल्लो समयले जसरी यसलाई यो कुरालाई क्लियर कट भन्नुभयो, तर यही विषयमा चाहिँ माओवादी केन्द्र अहिलेको एमालेबाट फुटेको नेकपा एकीकृत समाजवादी को बिचमा उनीहरूले फरक मत राखेका छन्, काङ्ग्रेसले पारित गर्नुपर्छ भनेकै छ। यसमा जसपाका एउटा धारा पनि अब अलिकति स्पष्ट भइसकेको छैन जस्तो चाहिँ देखिएको छ। सत्तामा त्यो प्रश्न पनि उठेको छ, तपाईँले त्यसलाई एड्रेस पनि गरिदिनु होला। भनिसकेपछि निकास ननिस्कने र अलिकति विवाद हुँदै द्वन्द्वतिर जाने अवस्था देखियो नि त।
अब यो दुर्भाग्य के हो भने गठबन्धनमा भएकै दलहरूले यस्तो विकास परियोजना सम्झौतालाई परराष्ट्र नीति विचारधारा लोकतन्त्र कि गैर लोकतन्त्र भन्ने ढङ्गले जसरी गिजो ल्याएर चाहिँ जानुभएको छ, यो चाहिँ अत्यन्त दुर्भाग्यपूर्ण छ, गैर जिम्मेवारीपूर्ण छ। त्यसले मैले हिजो पनि एउटा ट्विट गरेको थिएँ, तपाईँ गठबन्धनमा रहने हो भने त त्यसका त निश्चित मूल्य मान्यता र आधारहरू हुन्छन्। अब वैचारिक रूपमा नै फरक हुने हो, तानाताना गर्ने हो भने त कि त गठबन्धन छोड्नु पऱ्यो कि त गठबन्धनलाई टिकाउने ढङ्गले सहमति गरेर जानु पऱ्यो। र बाहिर चाहिँ गएर जनताको बिचमा चाहिँ यो राष्ट्रघात हो भन्ने, फेरि गठबन्धन आएर चाहिँ हामी यसको साथमा छौँ पारित गर्छौँ भन्ने, अनि अन्तर्राष्ट्रिय जस्तै अमेरिकाले चाहिँ लेखेको चिठीमा चाहिँ हामी यसलाई चाहिँ पारित गर्छौँ केही समय दिनुहोस् भन्ने, यहाँ जनतामा चाहिँ आएर चाहिँ यो राष्ट्रघाती हामी पारित गर्दैनौँ भनेर यस्तो चाहिँ नक्कली राष्ट्रवादको चाहिँ हौवा जुन पिटिँदैछ यो दुर्भाग्यपूर्ण छ, त्यसो गर्नु चाहिँ हुँदैन। त्यसैले यही विषयमा नै फेरि राजनीतिक ध्रुवीकरण हुन पनि सक्छ। त्यसो हुन्छ भने पनि बरु अन्यथा हुँदैन। त्यसो भएको हुनाले यसरी चाहिँ दोहोरो कुराहरू गरेर जनतालाई भ्रम छर्नु, कार्यकर्तालाई भ्रम छर्नु, देशलाई बर्बादीमा लानुभन्दा बरु स्पष्ट ढङ्गले देशको चाहिँ एउटा विकासको पक्षमा, देशको चाहिँ यो जुन भूमा राजनीतिक द्वन्द्व छ त्यसको चाहिँ व्यवस्थापनको पक्षमा उभिने शक्तिहरू एक ठाउँमा आउनुपर्छ। यसो विपक्षमा र पुरानै धङ्गदेखि मात्रै बोकेर हिँड्ने र दोहोरो मापदण्ड अपनाउनेहरू, भित्र र बाहिर अलग कुरा गर्ने मान्छेहरू अलग कित्तामा उभिनुपर्छ। त्यसो हुँदा जनताले बुझ्छ, जनताले फैसला गर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद डाक्टर साहब।
धन्यवाद।